यो कलर चाहिँ अहिले सेप्टेम्बर, अक्टोबर, नोभेम्बर फल सिजन भन्छ, त्यसमा चाहिँ एकदमै धेरै ट्रेन्डी छ, एकदमै धेरै। अनि यो कलर चाहिँ युज हुन्छ स्पेसली फरेनमा है त। यदि तपाईँले बाहिर पनि विदेश विदेशमा पनि यो ऊहरू बेच्दै हुनुहुन्छ भने चाहिँ यो कलर चाहिँ बेस्ट हुन्छ। आज म तपाईँलाई दुईटा कलर मिक्स गरेर बनाउन सिकाउँदैछु है त लाछा डोरी। सुरुमा चाहिँ मैले के अरे दुईटा कलरै मिक्स गरेर चाहिँ चेन बनाउँदैछु। अनि त्यो चेन बनाउनको लागि चाहिँ मैले यहाँ नक बनाउँदैछु। यो दुईटा कलर मिक्स गरेर चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ सिङ्गल क्रोसेट एउटा धागोले मात्रै गर्ने हो भने पातलो हुन्छ, दुईटा धागोले गर्यो भने कलर पनि राम्रो देखिन्छ अनि भएन भनेर मोटो पनि अलिकति हुन्छ, एकैचोटिमा चाहिँ काम बन्छ। मैले चाहिँ 80वटा के अरे चेन बनाएको छु मेरो कपालको साइजमा। यदि तपाईँ कपाल सानो छ भने त्यही अनुसार कम गर्न सक्नुहुन्छ, कसैले 40, कसैले 60, कसैले त्योभन्दा बढी पनि गर्न सक्नुहुन्छ। 40को चाहिँ मैले चेन बनाएको छु, मलाई चाहिँ एकदमै ठिकै हुन्छ। र 40 40को तिनवटा चाहिँ बनाउनु पर्ने हुन्छ। तिनवटा बनाएर मैले यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एट्याच पनि गरिसकेको छु है त। तपाईँले 80 80 80 160को लामोवाला चेन बनाएर अनि पछि चाहिँ 80को बनाएर त्यसमा एट्याच गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। छुट्टा छुट्टै तिनवटा बनाउनु पर्दैन, एउटा बनाएर बिचमा त्यसरी चाहिँ एड गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् है त, एकदमै रेडी भइसकेको छ। अब यसको लागि चाहिँ हामीले फुल बनाउन सिक्नेछौँ। मैले चाहिँ ब्ल्याक एन्ड ब्राउन छ, तर मैले चाहिँ ब्राउन कलरको नै फ्लावर बनाउने निर्णय गरेँ, किनभने ब्राउन कलर चाहिँ एकदमै धेरै यो सिजनमा चाहिँ चल्ने गर्छ। अनि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मैले चाहिँ म्याजिक लुप बनाउँदैछु। एकदमै स्लो गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै बुझ्ने तरिकाले चाहिँ मैले म्याजिक लुप बनाउन सिकाएको छु। अनि यसमा चाहिँ हामीले नौवटा सिम्पल चेन बनाउनु पर्ने हुन्छ। यसरी एक यहाँनिर हेर्न सक्नुहुन्छ, त्यस्तै गरेर तपाईँले 9वटा बनाउनुहोस्। अनि लास्टमा क्लोजिङ गर्दाखेरि एउटा हुन्छ, अनि जसले गर्दाखेरि ठ्याक्क 10 हुन्छ है त। अब यहाँ रेडी भयो, 1 2 3 4 5 6 7 8 9, अनि त्यो इन्डमा क्लोज गर्दाखेरि 10 हुन्छ। अब चाहिँ म्याजिक लुप भनेपछि चाहिँ ठ्याक्क तान्नु मिल्छ। अनि यो पहिलो चेनमा लगेर तपाईँले यसरी त्यसलाई एट्याच गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यसलाई चाहिँ फेरि त्यहाँ क्लोज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब यसमा पेटल बनाउने हो। त्यसको लागि तिनवटा चेन लिनु होला, 1 2 3वटा चेन लिने अनि यान ओभर गर्ने, अनि त्यही कुनाबाट चाहिँ फेरि लिएर त्यसलाई यान ओभर गरेर त्यसरी चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। त्यस्तो चाहिँ तपाईँले कतिवटा गराउने, 4वटा गराउने है त। तिनवटा भइसकेको छ, अब एउटा 4वटा गराउने। 4वटा गराइसकेपछि सबै यान चाहिँ त्यहाँबाट लिने, अनि लिइसकेपछि फेरि दुईवटा चेन बनाउने है त, एउटा दुईवटा चेन। अनि सेकेन्ड चेनमा गएर फेरि तपाईँले यसरी लिएर यान ओभर गरेर फेरि त्यो फर्स्ट यानबाट चाहिँ बाहिर निकाल्नु पर्ने हुन्छ। यसले चाहिँ चुच्चो खालको सेप दिन्छ, यो नगर्नु भएर सर्लक सर्लक जाँदा पनि हुन्छ। त्यसपछि फेरि तिनवटा चेन लिने, अनि फेरि जहाँनिर हाम्रो क्लोजिङ भएको छ त्यहीँ कुनाबाट निकालेर फेरि यानलाई त्यहाँभित्रबाट निकाल्ने हो, त्यसरी चाहिँ क्लोज हुन्छ। अनि यही प्रोसेस तपाईँले गर्दै जानु हुन चाहिँ अनुरोध गर्छु। जस्तै तपाईँले 5वटा चाहिँ बन्छ है यसमा चाहिँ, तपाईँले म्याक्सिमम् दुईवटा चेनमा चाहिँ बनाउनुहुन्छ यो फ्लावरको प्याटर्न। अनि तपाईँले त्यही सेपमा गराउँदै जाँदाखेरि चाहिँ एकदमै राम्रो बिस्तारै बन्दै जान्छ। 4वटा, 5वटा, 3वटा तपाईँले जतिवटा पनि बनाउन सक्नुहुन्छ है। यो चाहिँ प्रोसेस हो। अनि यो प्रोसेसलाई चाहिँ तपाईँले फलो गर्नुभयो भने आफ्नो स्टाइलले गराउन सक्नुहुन्छ। 15वटा के अरे सुरुको त्यो चेन गराएर पनि गराउन सक्नुहुन्छ है, त्यो चाहिँ तपाईँको इच्छाको कुरा हो। अनि यो चाहिँ मैले फेरि पनि तपाईँलाई बुझोस् भनेर चाहिँ मैले अर्को भिडियो बनाएर चाहिँ एट्याच गरेको हो। अनि यो च्यानल तपाईँलाई मनपर्छ भने सब्सक्राइब गर्नुहोला। अनि आजको यो डोरी बनाएको भिडियो चाहिँ एकदमै धेरै हेर्नुहोला है त। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ फेरि अब हाम्रो तिनवटा बनिसकेको छ। अब यो फाइनल बनाउँदाखेरि चाहिँ फेरि पनि क्लियर होस् भनेर मैले फेरि क्लोजअपमा चाहिँ एउटा भिडियो बनाएको है त।
ल हेर्नुहोस्, हाम्रो फुल चाहिँ रेडी भइसकेको छ पात। अनि त्यो हाम्रो म्याजिक लुप भएको कारणले पछाडिबाट तपाईँ त्यो धागो चाहिँ ट्याक्क तान्नु होला अनि टाइट हुन्छ। मैले चाहिँ यति धेरै बनाइसकेको छु, एकदम मिठो राम्रो देखिएको छ है त। अब यसमा चाहिँ तपाईँले जति धेरै फुल हाल्न सक्नुहुन्छ त्यति हाल्दाखेरि ठिकै हुन्छ। मैले चाहिँ धेरै धेरै हालेको छैन, मैले चाहिँ जम्मा 6वटा जति बनाएको छु। अब यसलाई चाहिँ दुईटाले सिलाइसकेको छु। अब यहाँनिर त्यही कफी कलरकै धागोले मसिनो तरिकाले सिलाए पनि हुन्छ। र तपाईँले जुन त्यो चेन बनाउँदै जाँदाखेरि फुल पहिल्यै बनाउनु भएको छ भने त्यसमै सिलाउँदै सिलाउँदै बुन्दै बुन्दै जान पनि मिल्छ। तर मलाई चाहिँ यो पनि सजिलै लाग्यो, कफी कलरको धागोले देखिँदा पनि देखिएको छैन, मजाले मैले चाहिँ सिलाइदिएको छु है त। ल यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँले बराबर बराबर गरेर पनि राख्न सक्नुहुन्छ, तलमाथि गरेर पनि राख्न सक्नुहुन्छ। अब तपाईँले कस्तो स्टाइलले गर्ने हो भन्ने कुरा चाहिँ गर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी राखेको छु है त। अब सबै सिलाइसकेँ, अब हाम्रो रेडी भइसकेको छ। अब हामीले लाछा डोरीमा तल जुन झुन्डिने फुर्का जस्तो हुन्छ त्यो बनाउँदैछौँ। त्यसको लागि चाहिँ मैले आफूलाई मनपर्ने साइज लिएको छु है। अब यति उति कति गर्दा राम्रो हुन्छ भन्ने लाग्न सक्छ होइन, तपाईँले चाहिँ अब आफूले नै के अरे त्यसलाई चाहिँ म्यानेज गरेर गर्नुहोला, किनभने कसैलाई त्यो एकदमै ठुलो भएको राम्रो लाग्छ क्या, झम्म परेको ठुलो होस् भन्ने राम्रो लाग्छ कसैलाई चाहिँ, किन भन्दाखेरि त्यो राम्रो पनि देखिन्छ। तर मैले चाहिँ धेरै झम्म चाहिँ बनाएको छैन, मैले चाहिँ यतिको साइजको मात्रै गराएको छु। अनि जुन हामीले बुनेर भ्याइसकेपछि लास्टमा छोडेको हुन्छौँ नि, त्यहाँनिर त्यो धागो बच्या हुन्छ, त्यसबाटै मैले चाहिँ सिलाइदिएको छु। यो चाहिँ एकदमै इजी वेमा सिकाइरहेको छु मैले है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मजाले त्यसलाई चाहिँ त्यहाँ बाँधिदिने, अनि बाँधेर अनि फेरि त्यसलाई चाहिँ तपाईँले काट्ने त होइन है, काट्ने चाहिँ होइन, त्यसलाई त्यहीँ छोडिदिनु ताकि अर्को हामीले उ गर्दाखेरि चाहिँ त्यहाँनिर मिलाउन सकौँ है। अनि टुप्पा टुप्पा चाहिँ तपाईँले बराबर गर्नुपर्ने हुन्छ, यसरी काटेर तपाईँले बराबर गर्नुपर्ने हुन्छ। अनि त्यहाँनिर एउटा धागो बाँधिदिनु पर्ने हुन्छ। अनि जुन चाहिँ सानो सानो छोटो साइजको जुन छ अघि हामीले बनाएको, त्यसलाई चाहिँ तपाईँले भित्र लुकाइदिनु होला। अनि यसरी धागो बाँध्दाखेरि मैले त्यही 2-3 इन्चीको मात्रै लिएको छु। तपाईँले चाहिँ सरसर सरसर घुमाएर अनि त्यहाँनिर जोइनमा तपाईँले केही फ्लावरहरू मोतीहरू पनि एट्याच गर्न सक्नुहुन्छ। अनि त्यसपछि मैले चाहिँ केही पनि गरेको छैन है, मैले चाहिँ सादा बनाएको छु। यहाँनिर चाहिँ तपाईँले यसरी धागोले सर्लक्क टाइट गरेर, यो धागोले भन्दा पनि तपाईँले त्यो सानो खालको सिलाउने धागोले बेसरी कस्नुभयो भने चाहिँ फिनिसिङ चाहिँ आउँछ। मैले चाहिँ यही धागोले टक्क लाएर कसेर अनि त्यसपछि त्यो भित्रपट्टिबाट के अरे क्रुसले चाहिँ भित्रपट्टिबाट चाहिँ सर्लक्क निकालिदिएको छु। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। यतिको साइजको पनि राम्रै देखेको छ। अब रेडी भइसक्यो। यहाँ हेर्नुहोस् त कति राम्रो देखेको छ यो। तपाईँलाई मन पर्यो भने तपाईँले सब्सक्राइब गरिदिनु होला। अनि यो कलर चाहिँ मेरो एकदमै फेभरेट हो। अनि प्यान्टमा लगाउँदा त यति राम्रो देखिन्छ, प्यान्टहरू वान पिसहरूसँग चाहिँ स्पेसली सुहाउँछ। Thank you for watching.